एक थोपा रगत छन्जेल पनि अपराजित मातृशक्तिलाई घात हुने काम गर्ने छैन भने प्रण र सङ्कल्प बोकेर अगाडि जानुपर्छ।
अमेरिका त एकदमै चिन्तित छ नि यो भुटानी शरणार्थी केसबाट, चिनिया जासुस, भारतीय जासुसहरू भुटानी शरणार्थीको नाममा पुगे भनेर उसले आफैले यो मुद्दा खोल्न लगाए।
यो भुटानी शरणार्थी क्रिएट गरेकै अमेरिकाले हो। हेर्नु, मान्छेले बुझ्दैनन् कि राजनीति।
किन
भुटानमा बसेका लाखौँ नेपालीलाई खेदेर नेपाल किन ल्याइयो? अमेरिका लानु। अहिले भने अमेरिकामा अमेरिकन सेनामा भर्ती को भइरहेछ अहिले? अमेरिकी सेनामा सबभन्दा बढी भर्ती भुटानीहरू भइरहेछ, अमेरिकाले गरिरहेछ। र प्रचार के गर्छ? भुटानीहरूलाई अन्याय भयो, पुनर्वासका कुरा र आदि इत्यादि कुरा गर भन्छ। भुटानी समस्या सिर्जना गरेको मूल केन्द्र नै अमेरिका हो। हेर्नु, रणनीतिक रूपमा उसले चाहिँ दक्षिण एसियामा भारतीयहरू पनि थाङ्नामा सुते त्यो मुद्दामा, भारतीय बाटो हुँदै यहाँ आए। हेर्नुहोस् है, शरण दिनको निम्ति आफ्नो देशमा शरण नदिएर पहिलो देशमा पनि शरण लिन त लखेटेर नेपाल पठायो।
शरण दिए?
नेपाली भाषी थिए, हाम्रो सम्मान छ, भुटानी नेपाली भाषीहरूप्रति कुनै अपमान छैन। हामीले यहाँको सभ्यता बचाउनुको निम्ति भारत र नेपाल मिलेर पो अगाडि बढ्नु पर्ने र भारतले बरु दुई हात बढी लगायो भने आफ्नो भूमि पो नेपाललाई छोडिदिनु पर्ने हो त। बरु हामी ठुला राष्ट्र छौँ, नेपाल एउटा भौगोलिक रूपमा सानो छ नि, बरु उनले आफ्नो भूमि छोडोस् के, उल्टो नेपालको चाहिँ भूमि मिच्न खोज्ने प्रवृत्ति र त्यसैमा केन्द्रित भएर नेपाललाई सिक्किमीकरणको नयाँ संस्करणमा, नेपालका नेताहरूलाई लेन्डु दोर्जेको नयाँ संस्करणमा लान सकिन्छ कि भनेर त्यहाँका मिडियाले एउटा प्रमुख भूमिकाहरू खेल्छन्। त्यो कमेडिया केस भन्नुहोस्, अरू केस भन्नुहोस्, सीमाका कुरामा, नागरिकताका कुरामा, यहाँको राज्य निर्माणका कुरामा, सरकार गठनका कुरामा, विघटनका कुरामा, पार्टी निर्माण गर्ने कुरामा, विघटन गर्ने कुरामा उनीहरूलाई अनावश्यक चासो हुन्छ। त्यो इन्डियाको त्यो राजनीतिक संस्कार, त्यहाँको मिडियाको संस्कार विकास नभएको अर्थमा हामीले लिनुपर्छ। त्यहाँका बौद्धिक मान्छेहरू, त्यहाँका नागरिक समाजका, त्यहाँका राजनीतिक दार्शनिक चिन्तकहरूको पनि ठुलो सङ्ख्या छ। उनीहरूले नेपाललाई हेप्न खोज्दैनन्। नेपाल एउटा चाहिँ हाम्रो सभ्यताको शिर हो र यो शिरकोमा त राम्रो टोपी लगाएर चटक्क पारेर शिरलाई सजाउनुपर्छ र सम्मान गर्नुपर्छ भन्ने पक्षमा पनि भारतीयहरू नेताहरू पनि हुनुहुन्छ। तर केही मिडियाहरू असाध्यै फोहोरी राजनीति गर्ने, दुर्गा प्रसाई जस्तो पात्र बोकेर हिँड्ने, अनि त्यस्तै रवि लामिछाने जस्ता पात्र बोकेर हिँड्ने, अनि केपी ओलीसँग त्यो होइन। केपी ओली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यो देशको प्रधानमन्त्री भारतसँग चाहिँ दुश्मनी बनाउन चाहनुहुन्न, भारतसँग असल मित्रता कायम गर्न चाहनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। यो त भारतीय नेताले बुझ्नु पर्यो नि, त्यो मोदीले बुझ्नु भएको छ। र पछिल्लो समय भारत अलिअलि करेक्सन हुन गइरहेको देखिन्छ। यो ब्रिक्स सम्मेलनमा विशेष गरेर भारतका मिडियाहरू पश्चिमा परस्त मिडियाहरू हुन्, पश्चिमा परस्त मिडियाहरू त्यहाँको इस्ट इन्डिया कम्पनीको प्रभावबाट अहिले पनि मुक्त छैन उनीहरू, उनीहरू उपनिवेशिककालीन अवस्थामा छन्। तर पछिल्लो समय मोदीले त्यसलाई चाहिँ उपनिवेश कालबाट मुक्त गराउनु निम्ति भारतीय पहिचानलाई स्थापित गराउनु निम्ति सरकारमा जाँदा बीजेपीले महत्त्वपूर्ण भूमिका खेलेको छ। धन्यवाद छ उहाँहरूलाई। र अब पनि यो ब्रिक्स, रुस, चीन र भारतको अलिक केही महिना अगाडि ब्रिक्स सम्मेलन भयो र ब्रिक्स सम्मेलनले के रणनीतिक महत्त्वका सम्झौताहरू गरेको छ। अब एक ध्रुवीय अमेरिकाको ध्रुवलाई हामी मान्दैनौँ भनेको छ। अमेरिकाको चाहिँ मनपरी सांस्कृतिक साम्राज्यवादलाई मान्दैनौँ भनेको छ। अब विश्व बहुध्रुव हो र विश्वका बहुध्रुवमा गएको मुलुकका बहुध्रुवमा रहेका मुलुकको सभ्यता इतिहासको संरक्षण समर्थन गरेर जानुपर्छ। यो मुलुक एक ध्रुवीय होइन भन्ने कुरामा भारतीयहरू पनि एक ठाउँ भारत आइसके, रुस, चीन, भारत एक ठाउँ छन् र आइसकेपछि भारत र चीन बिचका अन्तर्विरोध, भारत र पाकिस्तान बिचका अन्तर्विरोध र भारत र नेपाल बिचका अन्तर्विरोध हल गरेर जाने सवालमा केही त्यो ब्रिक्समा छलफल भएको छ भन्ने मैले सुनेको छु। र अब त्यसले पनि त्यहाँका रसियन राष्ट्रपति पुटिनका चाहिँ सल्लाहकार एलेक्जेन्डर दुगिन मेरो टेलिग्राममा साथी पनि हुनुहुन्छ होइन, रसियन राष्ट्रपतिका सुरक्षा सल्लाहकार अर्थात् राजनीतिक सल्लाहकार दार्शनिक हुनुहुँदो रहेछ उहाँ, चिन्तक होइन। उहाँका डकुमेन्टहरू, उहाँका रिसर्च डकुमेन्टहरू प्रेजेन्टेसन हेर्दा पनि अब चाहिँ भारतीयहरू करेक्सनमा अलिअलि गए भन्ने देखिन्छ र करेक्सनमा जानु पनि पर्छ। अब ब्रिक्सकै आधारमा अगाडि बढ्नुपर्छ भारत पनि, हामी पनि त्यही हो। यसको अर्थ हामी अमेरिकनलाई निषेध गर्नुपर्छ त्यो होइन, पश्चिमा शक्ति राष्ट्रलाई निषेध गर्नुपर्छ त्यो होइन। हामी सबै राष्ट्रका सकारात्मक चासो सम्बोधन गर्ने कुरामा भारतका पनि सकारात्मक चासो सम्बोधन गर्छ। अब भारत पनि पुनर्विचार गरेर हाम्रो इतिहास हिमावत गर्ने सभ्यता वैदिक सनातन धर्म संस्कृतिको पुनर्जागरणको चाहिँ अभ्यास गर्न भारत पनि तयार हुनुपर्छ। र नेपाल भारत लडेर जुधेर एक्लै अर्कालाई गिज्याएर होइन, हामी मिलेर हात मिलाएर घाँटी मिलाएर सद्भावका साथ हार्दिकका साथ नेपाल भारत चीन बिचको त्रिपक्षीय रणनीति साझेदारीलाई अगाडि बढाउने कुरामा अगाडि जानुपर्छ। र यो प्रधानमन्त्रीको हुने भ्रमणले पक्कै पनि भारतीय र नेपालहरूको बिचमा त्यो खालको अन्डरस्ट्यान्डिङ निर्माण हुन्छ भन्ने कुरामा हामी विश्वस्त हौँ।
चीन भारत हाम्रा छिमेकी जसलाई हामी बदल्न सक्दैनौँ, केही सुरक्षाका चिन्ताहरू, चासोका विषयहरू यी दुईवटा छिमेकीलाई हुनु स्वाभाविक हो। तपाईँले जस्तो अमेरिका पनि हामीबाट सुरक्षित महसुस गर्नुपर्छ भन्नुभयो होइन, त्यस्तो के छ अमेरिकालाई डर नेपालको भूमिबाट?
अनि यो विगतदेखि नै यो विगतमा इन्डियन र वेस्टर्नहरूको एउटा नेपालमा एउटा लाइन देखिन्थ्यो, उनीहरूको प्रभावलाई इन्ट्याक्ट राख्ने र चाइनिजहरूलाई अब घेर्ने भन्ने, ट्रान्स हिमालयन क्षेत्रमा उनीहरूले आफ्नो प्रभाव विस्तार गर्ने।
विशेष गरेर अफगानिस्तानबाट अमेरिकनहरू ब्याक हुन परिसकेपछि तिनीहरूले अफगानिस्तानको केन्द्र नेपाल बन्नु खोजिरहेका कि त्यो एमसिसी मार्फत गर्न गइरहेका छन्। थुप्रै परियोजनाहरू होइन, थुप्रै चाहिँ राष्ट्रघाती परियोजनाहरू यहाँका नेता मार्फत पास गराएर कार्यान्वयन गरिरहेका छन्। धर्मान्तरण गराउने कुराहरू नेपालको धर्मनिष्ठाको खोलमा नेपालको सनातनी बुद्ध ओमकार परिवारलाई तसनस पार्ने अभियानहरू उनीहरूले अगाडि बढाएर चर्च विस्तार अभियान भन्नुहोस्, कुनै धर्मलाई अपमान गर्न खोजेको होइन मैले यहाँनिर, तर सुनियोजित रूपमा त्यो धर्मलाई राजनीतिक विषय गराउनु हुँदैन। स्वतःस्फूर्त यहाँका कुला धर्म मास्नु निम्ति उद्धत हुनु हुँदैन। हामी कुनै पनि धर्मप्रति अपमान गर्ने कुरै सम्मान गर्छौँ, हामी क्रिस्चियन धर्मप्रति, मुस्लिम धर्मप्रति, बुद्ध सबै धर्मप्रति, तर किन ती धर्मले राजनीतिक स्वरूप ग्रहण गरेर अर्को धर्मलाई अतिक्रमण गर्दैन, त्यहाँको सभ्यतालाई मासेर एक विश्व, एक भाषा, एक धर्म भन्ने जुन वेस्टर्न अमेरिकनहरूको छ त्यसका विरोध हामी गर्छौँ। त्यस कारणले तिनीहरूले एक विश्व निर्माणको निम्ति, एक भाषा निर्माण गर्नु, एक धर्म निर्माण गर्नको निम्ति एसियामा आफ्नो क्षेत्र र शक्ति र साम्राज्यलाई थप प्रभाव र शाली ढङ्गमा विस्तार गरेर प्रभुत्व कायम गर्नु निम्ति नेपाललाई उनीहरूले हेडक्वार्टर बनाउनुहुन्छ, केन्द्र बनाउन चाहन्छन् यहाँ बसेर। त्यस कारणले गर्दाखेरि हामी त्यसका विरोध गर्छौँ। हामी कुनै शक्ति राष्ट्रको केन्द्र नेपाल नहोस् भन्ने। तर हिजो इन्डियनहरू पनि त्यही लाइनमा थिए र पछिल्लो समय इन्डियनहरू पनि अमेरिकनसँग अलिकति सम्बन्ध विच्छेद गरेर अलि इन्डियनसँग पनि सकारात्मक चासोमा अमेरिकनसँग पनि मिल्ने र केही कुराहरूमा फेरि इन्डियन पनि आफ्नो स्वार्थमा अगाडि बढेको सन्दर्भमा इन्डियनहरूले नेपालको बारेमा फेरि रिथिङ गर्न थाले, नेपाललाई आफ्नै ढङ्गले हेर्न थालेको पनि देखिन्छ। त्यस कारणले गर्दा कुनै समय अमेरिकाले भारत मार्फत आफूलाई नेपाललाई हेर्थ्यो भने, कुनै समय भारतले अमेरिका मार्फत नेपाललाई हेर्थ्यो भने, अब अहिले अमेरिकाले आफ्नो ढङ्गले हेर्छ र भारतले नेपाललाई आफ्नो ढङ्गले हेर्ने भएको हुनाले अब यी दुईटै शक्ति राष्ट्रहरूको चासोलाई हामीले किनभने नेपालबाट अमेरिकन विरोधी गतिविधि हुने कुरो त होइन नि त, त्यति समुद्र पारको मुलुक छ, नेपालबाट अमेरिकन विरोधी गतिविधि गरेर हुने कुरो पनि छैन। यहाँ उनीहरूको इन्ट्रेस्ट के हो भने नेपालमा चाइनाको प्रभाव नबढोस् भन्ने। अब छिमेकको प्रभाव यहाँ नबढेर, छिमेक भारतको प्रभाव नबढेर चाइनाको प्रभाव नबढेर अमेरिकाको प्रभाव बढ्छ त यहाँ वैज्ञानिक प्राकृतिक भौतिकवादी नियमअनुसार पनि शाश्वत नियम हो कि उनीहरू छिमेकी हुन्। उठ्दा बस्दा हिँड्दा वल्तिरपल्ट देखिन्छ त, बिहानै उठ्ने बित्तिकै चाइना देखिन्छ, बिहानै उठ्ने बित्तिकै भारत देखिन्छ, अमेरिका त देखिन्न।
अमेरिकाले एउटा
तर के हो भने हामी यिनीहरूसँग त विशेष सम्बन्धै हो, तर अमेरिकासँग पनि हाम्रो राम्रो सम्बन्ध, भाइचारा सम्बन्ध कायम गरेर जानुपर्छ। अमेरिकनहरूले बढी यहाँ आफ्नो इन्ट्रेस्ट चाइना कमजोर बनाउनको निम्ति अथवा चाहिँ चाइना कमजोर बनाएपछि भारत कमजोर बनाएर टुटफुटको राजनीति विभाजनबाट चाहिँ एउटा शक्ति आर्जन गर्ने स्ट्राटेजी अमेरिकाको छ, इम्पायर साम्राज्यवादी शक्तिको। त्यो शक्तिलाई यसले यहाँ मार्फत खेल्न खोजेको हुनाले उसले बढी बल गरेको यहाँ। हामीले अमेरिकनका सकारात्मक चासो यहाँ गरेर हामीलाई चाइनिजहरूलाई पनि निरपेक्ष बढी खेल्न यहाँ हामीले दिनुहुन्न, भारतीयहरूलाई पनि दिनुहुन्न भन्ने कुरा त नेपालको सरकार त जिम्मेवारै छ नि। त्यस अर्थमा अमेरिकनहरू पनि निर्धक्कसँग भए नेपालबाट अमेरिका विरोधी गतिविधि हुँदैन। बरु अहिले अमेरिकन प्रभाव र प्रभुत्वमा, भारतीय प्रभाव र प्रभुत्वमा यहाँ चीन विरोधी गतिविधि भइरहेको फेरि तिब्बतको नाममा।
आरसी न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
अहिले केपी शर्मा ओलीज्यू भारत भ्रमणमा जाने चर्चा चलिरहेको छ। यो चर्चा सँगसँगै इपिजीको कुरा पनि उठ्छ। के हुन्छ यो सम्भावना चाहिँ के देख्नुहुन्छ?
नेपालको इतिहासमा यो राज्य निर्माणका प्रक्रियाहरूको गहिरो समीक्षा गर्दै आउँदा नेपाल उषाकालीन इतिहास बोकेको प्राचीन मुलुक हो। यो मुलुक ज्ञानात्मक, विचारधारात्मक, सौन्दर्यात्मक तिनै कोणबाट, तिनै सिद्धान्तको कोणबाट असाध्यै राष्ट्रिय महिमा, अन्तर्राष्ट्रिय महिमाबाट स्थापित मुलुक हो। मानव जातिको उत्पत्ति केन्द्र पनि नेपाल हो। यस्तो नेपाल राष्ट्रको भूमि संसारको लागि ज्ञान, राजनीतिक दर्शन, विचार, चिन्तनको सम्प्रेषणको केन्द्र हो। यो केन्द्र विशेष गरेर सन् 1816 मार्च 4 को सुगौली सन्धिपछि खुम्चिन पुग्यो। इतिहासको कडीमा हार्ड स्टेटको रूपमा रहेको मुलुक सुगौली सन्धिपछि सफ्ट स्टेटको रूपमा आउनुपर्ने स्थिति बाध्यता पर्यो र त्यो बाध्यताका बीचबाट नेपालको स्वाभिमान, स्वतन्त्रता, अखण्डतालाई अविच्छिन्न रूपमा कायम राख्दै आजका मितिसम्म आइपुग्दा नेपालको राष्ट्रिय राजनीतिले धेरै काँचुली फेरेको छ। श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। हाम्रो देशको एउटा संविधान छ, यो मुलुक गाइड गर्ने संविधानले हो, मूल कानुन नै संविधान हो। भले कतिपय प्रावधान संविधानमा त्रुटिपूर्ण भए तापनि विदेश नीतिको सम्बन्धमा नेपालको संविधानमा, आजको संविधानमा भन्नुहोस् वा हिजोको संविधानमा, इतिहासका सबै संविधानहरूमा असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्दै आइरहेको यथार्थ हो। सरकारको अविच्छिन्न उत्तराधिकारी यो सरकार हो र प्रधानमन्त्री केपी शर्मा ओली हो र उहाँले छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीतिको आधारमा, अर्थात् यो नीति हाम्रो देशको असंलग्न परराष्ट्र नीति पनि हो। यही नीतिलाई अङ्गीकार गर्दै जाने सवालमा छिमेकको महाशक्ति राष्ट्र चीन उत्तरतर्फ, दक्षिणतर्फको शक्ति राष्ट्र भारतसँग सन्तुलित सम्बन्ध कायम गर्दै आएको इतिहासलाई थप समृद्ध पार्ने सन्दर्भमा केही समय अघि प्रधानमन्त्री चीन भ्रमण गर्नुभयो र उहाँले चीनमा यातायात पारगमनलाई कार्यान्वयन गर्ने कुरा, बेल्ट एन्ड रोड इनिसिएटिभलाई कार्यान्वयन फ्रेमवर्क सम्झौता गर्ने कुरा र केही अनुदान र केही ऋण सहयोग लिने कुरामा एउटा समझदारी कायम गरेर आउनुभएको छ र भ्रमण सफल भएको छ। लगत्तै चीन भ्रमण लगत्तै भारतको भ्रमण भएन र चीन भ्रमण गर्यो प्रधानमन्त्री अथवा केपी शर्मा ओली चीन परस्त बन्यो, भारत विरोधी भयो भन्ने जस्ता लालछना सहितका केही मिडियाहरूमा केही प्रतिपक्षी दलहरूले गलत आरोप पनि लगाए र ती आरोपहरूलाई उहाँले कूटनीतिक ढङ्गले सम्बोधन गर्दै हाम्रो राष्ट्रको निम्ति नेपाल राष्ट्रको भूराजनीतिमा चीन र भारत समान भूमिकामा रहेका राष्ट्र हुन् र यिनलाई हामीले दायाँ बायाँको भूमिकाकै रूपमा हेर्छौँ र एउटा स्वस्थ शरीरको निम्ति रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली जस्ता प्रणालीहरूको जसरी आवश्यकता पर्छ र तिनवटा प्रणालीहरूको समन्वय हुन्छ जीवनमा पनि यो मुलुकको शक्ति सन्तुलनको निम्ति राष्ट्रिय राजनीतिलाई समृद्धिको दिशामा अगाडि बढाउनको निम्ति छिमेकी चीन र भारतलाई सन्तुलनमै राखेर जानुपर्छ भन्ने हाम्रो देशको गाइडलाइन हो, संविधानको गाइडलाइन हो र नेकपा एमालेको गाइडलाइन हो। र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यसलाई आफ्नो मार्ग पथप्रदर्शककै रूपमा लिएर अगाडि बढेको सन्दर्भमा अब छिटै भारत भ्रमण गर्ने घोषणा उहाँले गर्नुभएको छ। यसबाट हामी नेपालीहरू खुसी हुनुपर्छ। हामीले दुई शक्ति र विकासको रूपमा अगाडि बढेका दुई राष्ट्रहरूलाई सन्तुलनमा राखेर उनीहरूको पुँजी र प्रविधिलाई नेपालको हित अनुकूल भित्र्याउने कुरा नेपालको राष्ट्रिय हितमा हुन्छ। जसरी चीनको पुँजी र प्रविधि नेपालको हित अनुकूल भित्र्याउने सम्झौता गरेर प्रधानमन्त्री आउनुभयो, अब छिमेकी भारतको भ्रमण गरेर पनि त्यहाँको पुँजी र प्रविधि नेपालको हितमा हुने गरी भित्र्याउने योजना हुँदैछ। विगत असमान सन्धि सम्झौताहरू पर पुनरावलोकन गर्नको निम्ति बनेको इपिजी एउटा समिति थियो, त्यसले तयार पारेको ड्राफ्टलाई पनि छलफल र बहसको विषय बनाउने कुराहरू छन्। त्यसबाहेक थुप्रै व्यापार व्यवसायका कुराहरू, सीमाका कुराहरू, शान्ति सुरक्षाका कुराहरू, एउटा दुई देशबीचका मित्रता र मैत्रीपूर्ण सम्बन्धलाई, बन्धुत्वपूर्ण सम्बन्धलाई थप समृद्ध र प्रगाढ बनाएर जाने कुराहरूमा सामान्य प्रधानमन्त्रीका एजेन्डा रहनेछन् र अब आसन्न निकट भविष्यमा भारत भ्रमण हुने कुरा साँचो कुरा हो र यो हुनु पनि पर्छ। यसलाई कुनै शक्तिले भारत परस्त अथवा कुनै शक्तिले चीन परस्त अथवा कुनै शक्तिले पश्चिमा परस्त भनेर प्रचारबाजी गरे तापनि त्यो सत्य होइन। नेपालका सबै प्रधानमन्त्रीहरू विशेष गरेर नेकपा एमाले असंलग्न परराष्ट्र नीतिलाई अङ्गीकार गर्दै आएर नेपालको राष्ट्रिय हित र नेपालको राजनीतिलाई सही ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्य र स्वदेश्य बोकेर अगाडि बढेको पार्टी र त्यही अनुसारको जनताको बदले जनवादको नीति योजना कार्यक्रम बोकेर सिद्धान्त बोकेर अगाडि बढेको पार्टीले अब भारतको भ्रमण गरेर पनि भारतसँग महत्त्वपूर्ण रणनीतिक नेपालको राष्ट्रिय हित अनुकूलका सन्धि सम्झौताहरू गरेर विगतका सन्धि सम्झौतालाई पुनरावलोकन गरेर अब नेपालको राष्ट्रिय राजनीतिमा समृद्ध नेपाल र सुखी नेपालीका युगीन कार्यवाला पुरा गर्नतर्फ अगाडि बढ्नुहुन्छ भन्ने नै हो।
अब जस्तो चीन भ्रमणमा जाँदा बीआरआई को फ्रेमवर्कमा सम्झौता भयो, जसलाई बीआरआई अनुदानमा मात्रै लिने, ऋण लिँदै नलिने काङ्ग्रेसले जो अड्डी कसेको थियो, त्यो काङ्ग्रेस आफ्नो उद्देश्यमा कति सफल भयो, कति असफल भयो?
काङ्ग्रेस त असफल भयो। त्यो बाहिरी जुन काङ्ग्रेसले ऋण नलिने अनुदान भन्ने, यो बीआरआई न ऋण हो न अनुदान हो, यो एउटा समृद्धिको कार्यक्रम हो र एउटा यो पार्टनरसिप प्रोग्राम पनि हो, साझेदारी कार्यक्रम पनि हो र त्यो लगानी पनि हो। यसका छुट्टै फ्रेमवर्कहरू छन्। यो बाहिर प्रचार गरी जस्तो यो एमसिसी जस्तो सैन्य रणनीति होइन, यो समृद्धि संसारलाई कनेक्टिभिटीमा जोड्ने, सबै राष्ट्रहरूकोलाई कनेक्ट गरेर अगाडि जाने कुरा, सँगसँगै हिँडौँ अगाडि हिँडौँ भन्ने हाम्रो वैदिक सनातनी मान्यता जो छ, एक्लै होइन सँगै मिलेर गरौँ केही काम भन्ने, पराक्रमी काम सँगै मिलेर गरौँ भन्ने मान्यता अनुसार नै चिनिया राष्ट्रपति सी जिनपिङले आफू राष्ट्रपति भइसकेपछि अगाडि सारेको प्रोग्राम हो बेल्ट एन्ड रोड इनिसिएटिभ। त्यो रोड इनिसिएटिभ भनेको न ऋण हो न अनुदान हो, त्यो एउटा साझेदारी प्रोग्राम हो। यसको अर्थ के हो भने अनुदान पनि हो, त्यहाँ केही ऋण पनि हुन्छ। तर ऋण कस्तो हुन्छ भन्नुहुन्छ भने यो विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ता पश्चिमा शक्ति राष्ट्रसँग लिएको महँगो ऋण हुँदैन, त्यहाँ 1.8% ब्याज दरको ऋण हुन्छ र त्यो ऋण भन्दा अगाडि कार्यक्रमहरूको सहमति हुन्छ, कुन कार्यक्रम गर्ने, रेलवे, औद्योगिक क्षेत्र अथवा चाहिँ कुनै पेट्रोलियम खानी अन्वेषण आदि इत्यादि नेपालको राष्ट्रिय हितको निम्ति कुन उद्योग धन्दा कल कारखाना व्यवसाय अथवा कुन उद्यमशीलता गर्नुपर्ने छ त्यो नेपालले छनौट गर्ने कुरा र नेपालले छनौट गरिसकेपछि त्यसको डिपिआर तयार भइसकेपछि र त्यसमा लगानी गर्ने कुरा, वातावरणीयसँग जोडिएका कुराहरू, नेपालमा उद्योग खोल्न पर्यो, नेपालको उदाहरणको निम्ति एउटा खानी उद्योग सञ्चालन गर्नु पर्यो भने खानी उद्योग सञ्चालन हुँदाखेरि त्यसले पार्ने पर्यावरणीय चुनौतीहरू, देखा पर्ने चुनौतीहरू अथवा त्यसको स्रोतको एउटा मूल्याङ्कन गरेर नेपाललाई त्यसलाई सेयर बनाइन्छ र त्यहाँ लगानी गर्ने टोटल लगानीमा त्यसलाई सेयरमा कन्भर्ट गरेर त्यो नेपालले त्यही त्यहाँको रिसोर्स नै सेयरमा कन्भर्ट हुने, पुँजीमा कन्भर्ट हुने कुरा र चाहिँ चिनियाहरूले र थप त्यसमा पुँजी, क्यास पुँजी लगानी गरेर त्यसलाई चाहिँ योजना अगाडि बढाउने भन्ने कुरा बेल्ट एन्ड रोड इनिसिएटिभसँग जोडिएको उद्यमशीलताका विषयहरू हुन्। तर यसलाई के गरियो भने एमसिसी जस्तो यो त अनुदानले पाए, न अनुदान हो यो, एमसिसी पनि त अनुदान होइन, त्यो पनि लगानी हो।
त्यसमा सैन्य रणनीति जोडिएको छ। तर बिआरआई भनेको अनुदान पनि होइन, ऋण पनि होइन, यो समझदारीमा अगाडि बढ्ने कुरा। त्यसपछि यहाँका रिसोर्सहरूको प्रोग्रामको एउटा भ्यालु क्रिएट गरिन्छ, मूल्य निर्धारण गरिन्छ। त्यसमा हाम्रो यहाँका चाहिँ ह्युमन रिसोर्सका कुराहरू, यहाँका वातावरणका कुराहरू, यहाँका चाहिँ खानी स्रोतका कुराहरूलाई पनि एउटा मूल्याङ्कन, सेयरको मूल्याङ्कन गरेर त्यो पुँजीको रूपमा ल्याइन्छ र हाम्रो त्यो सेयर हुन्छ, हाम्रो त्यो पुँजी हुन्छ भने त्यसमा थप चाइनिजहरूले र चाइनिजसँग सम्बद्ध ब्याङ्कहरूले लगानी गरेर त्यसलाई सम्पन्न गर्ने भन्ने कुरा यो बुझ्दै नबुझिकन तपाईँको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको काङ्ग्रेसले विरोध, काङ्ग्रेस व्यक्तिको डेमोक्रेट पार्टी त्यत्रो बुझेका अर्थविदहरू भएको पार्टीले नबुझिकन हौवाका भरमा बोलेका छन्। यस अर्थमा काङ्ग्रेस असफल भयो। तर काङ्ग्रेसका केही नेताहरू फेरि परराष्ट्र मन्त्री, नेपाली काङ्ग्रेसकी नेत्री चीन भ्रमण गरेर बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन सम्झौता, फ्रेमवर्क सम्झौताको निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यहाँ चाहिँ वातावरण बनाएर कुटनीति मिलाउने काम त उहाँले गर्नुभयो। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस कुटनीति रूपमा पश्चिमाहरूलाई सन्तुलनमा राख्नु निम्ति बिआरआईको विरोध गरे जस्तो गर्छ, तर आन्तरिक रूपमा चाहिँ काङ्ग्रेसको विरोध हो जस्तो लाग्दैन। किनभने छिमेकी चीनलाई निषेध गरेर, छिमेकी चीनलाई दुत्कारेर हामी चाहिँ सात समुद्र पारका राष्ट्रहरूलाई साथी लिएर जान सकिन्छ भन्ने कुरा गलत हो। हामी वसुधैव कुटुम्बकम भन्ने मान्यता बोकेका मान्छेहरू संसारलाई एउटै परिवार बनाउनुपर्छ भन्ने मान्यता राखेको नेपाल राष्ट्रको एउटा चाहिँ विचारधारात्मक गाइडलाइन भएको मुलुकले अब हामीले कसैलाई निषेध गरेर होइन, सबैलाई नेपालको हित अनुकूलको निम्ति साझेदारी बनाएर लाने कुरा चाहिँ हो। त्यही अन्तर्गत बिआरआई एउटा पार्ट हो।
भारत भ्रमण र चीनको बिआरआई यो विषयमा एकैछिन फर्किन्छु। तपाईँ नेकपा एमालेको एउटा युवा नेता, जिम्मेवार पदमा बसेको नेता, एमसिसीलाई सैन्य रणनीतिसँग यसरी ठाडै भन्नुभएको छ, गाह्रो पर्ला नि भोलि?
होइन, त्यो त हामी हेर्नुहोस्, मार्क्सवाद भनेको द्वन्द्वात्मक भौतिकवादी विचारधाराबाट गाइडेड पार्टी हो। जनताको बहुदलीय जनवाद भनेको त्यही मार्क्सवादको सिद्धान्त विकास हो। जनताको बहुदलीय जनवाद भनेको एकता, सङ्घर्ष होइन, गुणात्मक परिवर्तन, निषेधको निषेध भन्ने मान्यताको आधारमा अगाडि विकसित भएको सिद्धान्त हो। हामीले खुला र पारदर्शी राजनीति गर्नुपर्छ। जनताको बहुदलीय जनवादले त्यही भन्छ, मदन भण्डारीले त्यही भन्नुहुन्थ्यो। नेकपा एमालेका कार्यकर्ताहरू छलछाम र षड्यन्त्रको राजनीति नगर, खुला र पारदर्शी राजनीति गर भन्छ भने हामी नेकपा एमालेका कार्यकर्ताहरूले त खुला र पारदर्शी राजनीति गर्ने कुरा त स्वाभाविक। त्यस कारणले गर्दा एमसिसी त हामीले भनेको कुरा होइन नि त, सैन्य रणनीति भन्ने कुरा। अमेरिकाको रक्षा मन्त्रालय, अमेरिकाको विदेश मन्त्रालय होइन, त्यहाँको राष्ट्रपतिले भनेका कुरा, त्यहाँका डकुमेन्टहरू भन्ने मुलुकका नेताहरूले मुखले बोलेको कुरा मात्रै होइन, त्यहाँको विदेश मन्त्रालय, रक्षा मन्त्रालयका डकुमेन्ट, दस्तावेजहरू, सैन्य रणनीतिका दस्तावेजमै लेखिएको कुरालाई हामीले त्यो हो लेखिएको यो छ भनेर भन्न हामीलाई कसको डर? हामी राष्ट्रिय हितको निम्ति असंलग्न परराष्ट्र नीतिलाई कार्यान्वयन गर्नुपर्छ। राष्ट्रिय हितमा सबै शक्ति, अमेरिका, पश्चिमा शक्ति राष्ट्र, चीन, भारत सबैको पुँजी भित्राउनुपर्छ, प्रवृत्ति भित्राउनुपर्छ भन्ने कुरामा मेरो असहमति होइन। तर हामी कुनै पनि देशको सैन्य रणनीतिमा गएर कुनै देशलाई निषेध गर्ने कुरा, कुनै देशको पक्षमा लगाएर कुनै देशलाई एक्लाउने कुरामा अहिले हामी जाने स्थिति छैन। किनभने हामी अहिले सफ्ट स्टेटमा छौँ। हामी हो इतिहासको कालचक्रमा हामी हार्ड स्टेट थियौँ। हार्ड स्टेटमा एउटा ध्रुवको पक्षधरता लिने कुरो हो, तर नेपालको माटोले एउटा हार्ड स्टेटको भूमिका भन्दा पनि सफ्ट स्टेटको भूमिकामा अहिले रहेको सन्दर्भमा हामीले अमेरिकालाई पनि निषेध गर्ने होइन, भारतलाई पनि निषेध गर्ने होइन, चिन, तर अमेरिकाले कलुषित विचार बोकेर ल्याएको यो एम मिलियन च्यालेन्ज कम्प्याक्ट भन्ने सम्झौता त सैन्य नेपालमा त्यो कार्यान्वयन गरेर उनीहरूको आफ्नो सैन्य रणनीतिलाई इन्ट्याक्ट बनाउने कार्यक्रम हो भन्ने कुरा त उनीहरूकै दस्तावेज बोलेको, मैले बोलेको कुरा होइन नि त, म झुट बोल्न त मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि त्यो सैन्य रणनीति नै हो। त्यही अन्तर्गत अहिले एसपिपी पनि पास गर्न दबाब दिइरहेको छ अमेरिकाले। होइन, नेपालको सरकार, अहिलेको नेपाल सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले एसपिपी नगर्ने भन्ने कुराको चाहिँ कुटनीति रूपमा जवाब फर्काइसक्नु भएको छ। तर अमेरिकनहरूको लबिङ चर्को छ एसपिपी गराउने भने, स्टेट पार्टनरसिप प्रोग्राममा नेपाललाई लाने भनेको। तर नेपाल कुनै पनि देशको सैन्य रणनीतिमा जाने, न भारतको, न चिनको, न युरोप अमेरिकाको। त्यस कारणले एमसी त सैन्य रणनीति भन्ने कुरा त छ्यार्लङ्ग दिनको घाम नै छैन र। त्यस कारणले त्यो एमसिसी अमेरिकाको सैन्य रणनीति हो। असमल परराष्ट्र नीति भएको नेपालले कुनै पनि देशको सैन्य रणनीतिमा जानु भुल हुन्छ। यस अर्थमा रचनात्मक रूपमा, वैचारिक रूपमा एमसिसीको मैले निरन्तर आलोचना गर्छु।
एसपिपी नेपालले फिर्ता गर्यो भनेर जनताले त पत्याउँदैनन् नि, भित्रभित्र त लागू भइसक्यो भन्ने छ।
होइन, एमसिसी त लागू गरे, अब उनीहरू व्याख्यात्मक टिप्पणी हामीले त्यत्रो तपाईँहरूकै मिडियावाला सुरुवात त नेपालमा एमसिसी अमेरिकाको सैन्य रणनीति हो भनेर बाहिर ल्याउने हामी दुई चारजना मान्छे छौँ नेपालमा। हेर्नुहोस्, हामीलाई स्वार्थको हिसाबले अमेरिकन प्रभाव हामीलाई नआएको भन्ने होइन, प्रभाव त हामी प्रभावमा बिकेनौँ नि। हामी किन बिक्छौँ? विदेशीको कलो खाएर जुठुपुरोमा बाँचेका दलाल नेताहरूले नेपालको राष्ट्रिय हित विरुद्धका गतिविधिहरू गर्छन् भने त्यो टुलटुलेरो हेरेर देशभक्त बहन सक्छ? भक्ति थापा, भीमसेन थापाका सन्तानहरू नेपाली माटो रोइरहेको देखेर अनि विदेशीको कलो खाएर बाँच्न सक्छ? त्यो किमार्थ हुन सक्दैन। हामी एक थोपा रगत सन्जेल यो देशको हितको निम्ति, यो राष्ट्रको निम्ति हामी निरन्तर आवाज बोलाइरहन्छौँ, काम गरिरहन्छौँ र कार्य सम्पादन गरिरहन्छौँ। हामी रिजल्ट पनि देखाएका छौँ। त्यस कारणले गर्दा एसपिपी अहिले सम्झौता भइसकेको छैन, हल्ला भयो भने पनि त्यो भएको छैन र दबाब दिइरहेका छन्। खबरदार नेपाल सरकारले त्यस्तो राष्ट्रघाती सम्झौता गर्ने छैनन् र गर्नुहुन्न। एमसिसी त बाध्यात्मक अवस्थामा आयो, अन्तर्राष्ट्रिय प्रेसर थेग्न सकेनन्। ल अविच्छिन्न उत्तराधिकारी सरकार भएको नाताले यिनीहरूले व्याख्यात्मक टिप्पणीसहित पास गरेका छन्। नेपालको राष्ट्रिय हित र नेपालको राष्ट्रिय सुरक्षामाथि प्रभाव नपार्ने गरी, उनीहरूको सैन्य रणनीतिमा नजाने गरी भन्ने जस्ता संसदमा व्याख्यात्मक बारेमा टिप्पणी गरेर गरेका छन् र त्यो पास भइसक्यो र कार्यान्वयनको प्रक्रियामा पनि अगाडि गएको छ भन्ने सुनेका छौँ। अब राज्यले गरेपछि त्यसलाई हामीले त केही गर्ने, त्यसको हाम्रो रचनात्मक आलोचना त निरन्तर रहन्छ। नेपालको माटोको पक्षमा, नेपाली जनताको उज्जवल भविष्यको पक्षमा, नेपालको कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यको पक्षमा, नेपालको लोकतान्त्रिक आन्दोलनलाई संस्थागत गरेर अगाडि जाने सवालमा नेकपा एमाले कहिले पनि राष्ट्रघातको निम्ति हात अगाडि बढाउँदैन, बढाएको इतिहास पनि छैन। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई हामीले राम्रो पक्षलाई समर्थन, नराम्रो पक्षलाई रचनात्मक आलोचना गरेर राजनीतिक दलहरूलाई, सरकारमा भएका नेताहरूलाई पनि झकझगाउने र सुझाव दिने काम हाम्रो कार्यभार हो। यो कार्यभारमा हामी देशभक्त नेपालीहरू, हरेक पार्टीका नेता कार्यकर्ताहरू, मिडिया, पत्रकार, नागरिक समाज सबै सबै इमान्दारपूर्वक यो छातीमा माटो राखेर, यो मुठीमा माटो समातेर अपराजित मातृशक्तिको कसम खाएर एक थोपा रगत छन्जेल पनि अपराजित मातृशक्तिलाई घात हुने काम गर्ने छैन भने प्रण र सङ्कल्प गरेर अगाडि जानुपर्छ।
नेपालको चुच्चे नक्सा सार्वजनिक गर्नुभयो होइन, त्यो नक्सामा रहेको लिम्पियाधुरा लिपुलेख जो त्रिदेशीय बिन्दु हो, त्यो बिन्दु त भारत र चीन मिलेर बाटो बनाइदिए, दुईटा मात्रै सहमति गरेर। त्यो कुरा योचोटि के हुन्छ?
त्यो छलफलको विषय बन्नुपर्छ, किनभने अब दुनियाँको
चीनमा त्यो कुरा उठ्यो होला कि होइन?
यो विषय चीनमा उठे जस्तो त मलाई लागेन, मलाई थाहा छैन, होइन, थाहा नभएको कुरा बोल्नु हुँदैन। र प्रधानमन्त्रीले चीनले त आफ्नो डकुमेन्ट, विदेश मन्त्रालयले, राजदूतले डकुमेन्ट निकालेर नेपालको चुच्चे नक्सालाई सम्बोधन गरिसकेका छन् र चुच्चे नक्साको नोट, 100को नोट चिनिया कम्पनीले छाप्दैछ, चीनमा छापिँदैछ, हजुरहरूलाई थाहा होला नि। चीन नेपालको असमग्र परराष्ट्र नीति, नेपालको भूरानीतिमा संवेदनशील छ, नेपालका सकारात्मक चासोहरू सम्बोधन गर्न सदैव तयार भएको देखिन्छ र नेपालको उषाकालीन इतिहासले बाँधेका चार किल्लाहरूको बारेमा पनि चीन प्रष्ट छ। तर भारतहरू अलमलमै छन्। भारतीयहरू, भारतीय शासकवर्गहरू उही वल्लभभाइ पटेल डक्ट्रिन, नेहरू डक्ट्रिन, अझ अगाडि इस्ट इन्डिया कम्पनीको डक्ट्रिनका आधारमा चल्न खोज्छन्। उत्पादक शक्ति, उत्पादन प्रणाली, सम्बन्ध र उत्पादन प्रणाली बदलिएको छ। विश्वमा बदलिएको उत्पादन प्रणाली नयाँ चेतनाहरूको निर्माण गरेको छ। अब हिजोको जस्तो एउटा चाहिँ सैन्य हस्तक्षेपबाट कुनै मुलुकलाई गाप्छु, खान्छु, हेप्छु र आफ्नो पैताला पनि पार्छु भन्ने कुनै राष्ट्रले पनि सोच्नु हुँदैन। सबै देशले आफ्नो राष्ट्रको सार्वभौमिकताको रक्षाको निम्ति ध्यान पुर्याउने कुरा स्वाभाविक छ। तर भारतमा एउटा नेताहरूको पछिल्लो समय त अलिअलि सद्बुद्धि आए जस्तो लाग्छ। यो पशुपतिनाथको देश हो, यो गङ्गाको देश हो, गङ्गा नदीको, यो पवित्र धार्मिक सनातनी सभ्यताको मूल केन्द्र हो। यो वेद सिर्जना भएको, यो रामायण सिर्जना भएको, यो सीता भूमि हो, यो दशरथ भूमि हो, जनक भूमि, शिवभूमि हो। यस्तो भूमिका विरुद्ध यदि भारतीय शासकवर्गहरू हिजोको एउटा मध्ययुगीन चेतनाबाट प्रभावित भएर सीमा मिच्दै हिँड्ने कुराहरू गर्छन् भने उनीहरू शक्ति राष्ट्रमा विकसित हुन सक्दैनन्। यो मैले भारतका केही बीजेपीका नेताहरू भेटाउँदा, डेमोक्रेट नेताहरू भेटाउँदा पनि कुनै कार्यक्रम गोष्ठीहरूमा मैले पनि उनीहरूलाई सुझाव दिने, तिमीहरूको नेताहरूलाई सम्झाऊ, नेपाल त भारतभन्दा पनि पुरानो राष्ट्र हो। हेर्नुहोस्, कृत्य सत्यवतीका त्यहाँ त तपाईँ द्वापरे मुक्तिका नाममा कलौ नेपालीका पुरी भन्छ शास्त्रमा, हिमवत खण्डमा, स्कन्द पुराणमा पनि त भनिरहेको छ। उहिल्यैदेखि भारतभन्दा अगाडिदेखिको भारतको शिर हो, पनि तिमीहरूले आफ्नो शिर काट्न किन खोजिरहेको छौ भन्ने कुरा हामीले निरन्तर गरिरहेको छौँ। अब सरकारले भारतसँग सिधा आँखा देखाएर त्यो त्रिदशीय मिलनबिन्दुको सवाल, त्यो लिपुलेख लिम्पियाधुरका कुरा, महाकालीका कुरा, कालापानीका कुरा, पशुपति नगरका कुरा, पूर्वका चाहिँ सीमा हुन् वा पश्चिमका सीमा हुन्, दक्षिणका हरेक सीमाहरू जहाँ चाहिँ सयौँ ठाउँमा भारतले सीमा अतिक्रमण गरेको छ, अब भारत पछाडि हट्नुपर्छ। नेपाल भूराजनीतिक दृष्टिले असाध्यै महत्त्वपूर्ण क्षेत्रमा छ। यो क्षेत्रलाई यदि भारतले गिद्धे निस्रीको साथ हेरेर अब अपमान गरेर सिक्किमी संस्करणमा लान सक्छु अथवा भुटानी संस्करणमा लान सक्छु, फिजीकरण गर्न सक्छु भन्ने सोचेको छ भने त्यो उसको दिवा सपना हो। त्यस कारणले अब भारतीय नेताहरू पनि संवेदन हुन्। यो भ्रमणले आसन्न हुन गएको केपी शर्मा ओली प्रधानमन्त्रीको भारत भ्रमणमा नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीज्यू र उनको महत्त्वपूर्ण संवाद हुनेछ र दुई देशका बिचमा परराष्ट्र स्तरीय संवादहरू हुनेछ। यसले भारतको सकारात्मक चासोलाई पनि हामीले सम्बोधन गरेर जाने, नेपालको राष्ट्रिय हित र नेपालको सकारात्मक चासोलाई पनि भारतले सम्बोधन गर्नुपर्छ। अब हामी नेपाल भारत तीन बिचको त्रिपक्षीय रणनीतिक साझेदारीलाई अगाडि बढाउनुको निम्ति जिम्मेवार र जवाबदेही हुनुपर्छ भन्ने कुरा हो।
अब जस्तो दुर्गा प्रसाईले जुन विषय केपी शर्मा ओली प्रधानमन्त्रीमाथि जो आरोप लगाए त्यो आरोप चाहिँ मैले गलत गरेछु भन्ने कुरा स्वीकारिसकेपछि पनि भारतीय मिडियाहरूमा केपी शर्मा ओलीको विषयमा त्यो कम्बोडिया केस चाहिँ जोडतोडले अझै उठिरहेको छ होइन। यो तीनवटा देश जो मैले कुरा गरेँ, भारत, चीन, अमेरिका, यो तीनवटा देशका प्रतिनिधिहरू, यिनीहरूका गुप्तचर संस्थाहरू होइन, डिप्लोम्याट्सहरू, यो सबै नेपालमै ओहिरेको ओहिरे गर्नुपर्ने त्यस्तो स्वार्थ यी देशहरूको नेपालमा चाहिँ के छ?
अनि यो भारतीय मिडियाहरू विशेष नेपालको भूराजनीति अहिले यति जटिल छ। छिमेकी चीनका आफ्ना सकारात्मक चासोहरू छन्, भारतका चासोहरू छन्, युरोप अमेरिका पश्चिमा शक्ति राष्ट्रका पनि चासो छन्। ती त्रिपक्षीय चासोहरूलाई, शक्ति राष्ट्रका चासोहरूलाई सही ढङ्गले सन्तुलित ढङ्गले हामीले सम्बोधन गर्न सकेनौँ उनीहरूका सकारात्मक चासो भनेर कुनै एउटा पक्षमा लागेर अर्को विरुद्धमा लाग्यौँ भने यहाँ खतरा पैदा हुन्छ। हेर्नुहोस्, किन नेपालको भूराजनीति जटिल बनेको अवस्थामा हामीले मुख्यतः चीन र भारतलाई सन्तुलनमा राखेर पश्चिमा शक्ति राष्ट्रलाई पनि सन्तुलनमा राख्नुपर्छ। यो सरकारको दायित्व हो, सरकारका अङ्ग र निकायहरूको दायित्व, राजदूतहरूको यो दायित्व, उनीहरूको लागि पनि सही सूचना पुर्याएर उनीहरूलाई विश्वासमा लिएर उनीहरू अमेरिकाको विरुद्ध पनि नेपालबाट कुनै गतिविधि हुने छैन भनेको ग्यारेन्टी गर्नुपर्छ हामीले। चीनका विरुद्ध हुने छैन भन्ने ग्यारेन्टी गर्नुपर्छ, भारतका विरुद्ध हुने छैन भने ग्यारेन्टी गर्नुपर्छ। यस्तो मुलुक बनाउँ कि मलाई लाग्छ 17 सालमा राजा महेन्द्रले यो भूमिका खेलेका थिए। त्यो एउटा पूर्व पश्चिम राजमार्गमा अमेरिकन ल्याएर पनि बाटो बनाएका थिए, रसियनलाई ल्याएर पनि बाटो बनाएका थिए, इन्डियनलाई ल्याएर पनि बाटो बनाएका थिए, चाइनामा ल्याएर पनि पूर्वाधार विकास गरेका थिए, गरेका थिएनन्। त्यो बेला त महेन्द्रले गर्न सकेका थिएनन्। अहिलेको चेतनाको दुनियाँमा हामीले किन सकेका छैनौँ भन्दा हाम्रा केही नेताहरू पनि लोभी पापी भए। पश्चिमा शक्ति राष्ट्रको पनि जुठुपूर्वमा बिकेका छन् केही नेताहरू, भारतीय जुठुपूर्वमा पनि बिकेका नेताहरू छन् र उनीहरूले आफ्नो इन्ट्रेस्टलाई निरपेक्ष प्रभाव विस्तार गर्नु निम्ति ती बिकेका नेताहरूलाई प्रयोग गरेर नेपालबाट उनीहरूले बेनिफिट लिन खोजिरहेका छन्। त्यो गलत हो। अब सामान्य प्रधानमन्त्री केपी शर्माले त्यो गर्नुहुन्न र उहाँले भारतसँग अलिक बढी नेपालको राष्ट्रिय हितमा केपी शर्माले अडान लिएको पनि हुनुहुन्छ। सीमाका सवालमा चाहिँ त्यो लिपुले लिम्पिया धाराको नक्सा गर्ने सवालमा उनीहरू त के छन्, नेपाल त भारतको एउटा स्टेट जस्तो भन्ने ठान्छन् कि त्यहाँका मिडियाहरू आज पनि मैले भन्ने मध्ययुगीन चेतनाका छन्, उनीहरूभन्दा त हामी धेरै अगाडि नेपालका मिडियाहरू तपाईँहरू भन्ने लाग्छ। त्यसैले भारतका मिडियाहरूले पनि मिडियाको सिद्धान्त पढ्न सकेका छैनन्, बुझ्न सके, प्रोपोगेट नभएको हुलोजतवाद एउटा नचाहिँदो त्यो धन्दा चलाइरहेको त्यहाँ मिडियामा हेर्दाखेरि देख्छु। र इन्डियन टेलिभिजनहरू मैले हेर्दाखेरि टेलिभिजन कुन टेलिभिजन, आजतकको एउटा दृष्टिकोण छ, जी न्युजको अर्को छ, अर्को इन्डियन टिभीको अर्को छ, अर्काको अर्को छ, एउटै दृष्टिकोणमा फरक त्यो गर्नु हुँदैन। महाशक्ति राष्ट्रको रूपमा विकास हुँदै गएको समृद्धिको मार्गमा अगाडि बढेको भारत जस्तो देश कमजोर हुनुहुन्न। मिडियामा, शिक्षामा, स्वास्थ्यमा, समृद्धिमा अगाडि बढोस्, शुभकामना छ। हाम्रो असंलग्न प्रशासनिक अनुसार भारत हाम्रो मित्र राष्ट्र हो। सांस्कृतिक रूपमा, धार्मिक रूपमा भारत र नेपालको बिचमा एकरूपता छ। हिन्दू राष्ट्र दुइटै, नेपाल पनि एउटा चाहिँ असल हिन्दुस्तान हो पृथ्वीनारायण शाहले भनेको होइन। अहिले धर्मनिरपेक्षताको चाहिँ खोल उडाइदिए पनि यो हुनेवाला छैन। यसको आफ्नो पहिचान असल हिन्दुस्तान सनातनी धर्म संस्कृति नै हो, भारत पनि त्यही हो। र हामीले यहाँको सभ्यता बचाउनुको निम्ति भारत र नेपाल मिलेर पो अगाडि बढ्नु पर्ने र भारतले बरु दुई हात बढी लगायो भने आफ्नो भूमि पो नेपाललाई छोडिदिनु पर्ने हो त। बरु हामी ठुला राष्ट्र छौँ, नेपाल एउटा भौगोलिक रूपमा सानो छ नि, बरु उनले आफ्नो भूमि छोडोस् के, उल्टो नेपालको चाहिँ भूमि मिच्न खोज्ने प्रवृत्ति र त्यसैमा केन्द्रित भएर नेपाललाई सिक्किमीकरणको नयाँ संस्करणमा, नेपालका नेताहरूलाई लेन्डु दोर्जेको नयाँ संस्करणमा लान सकिन्छ कि भनेर त्यहाँका मिडियाले एउटा प्रमुख भूमिकाहरू खेल्छन्। त्यो कमेडिया केस भन्नुहोस्, अरू केस भन्नुहोस्, सीमाका कुरामा, नागरिकताका कुरामा, यहाँको राज्य निर्माणका कुरामा, सरकार गठनका कुरामा, विघटनका कुरामा, पार्टी निर्माण गर्ने कुरामा, विघटन गर्ने कुरामा उनीहरूलाई अनावश्यक चासो हुन्छ। त्यो इन्डियाको त्यो राजनीतिक संस्कार, त्यहाँको मिडियाको संस्कार विकास नभएको अर्थमा हामीले लिनुपर्छ। त्यहाँका बौद्धिक मान्छेहरू, त्यहाँका नागरिक समाजका, त्यहाँका राजनीतिक दार्शनिक चिन्तकहरूको पनि ठुलो सङ्ख्या छ। उनीहरूले नेपाललाई हेप्न खोज्दैनन्। नेपाल एउटा चाहिँ हाम्रो सभ्यताको शिर हो र यो शिरकोमा त राम्रो टोपी लगाएर चटक्क पारेर शिरलाई सजाउनुपर्छ र सम्मान गर्नुपर्छ भन्ने पक्षमा पनि भारतीयहरू नेताहरू पनि हुनुहुन्छ। तर केही मिडियाहरू असाध्यै फोहोरी राजनीति गर्ने, दुर्गा प्रसाई जस्तो पात्र बोकेर हिँड्ने, अनि त्यस्तै रवि लामिछाने जस्ता पात्र बोकेर हिँड्ने, अनि केपी ओलीसँग त्यो होइन। केपी ओली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यो देशको प्रधानमन्त्री भारतसँग चाहिँ दुश्मनी बनाउन चाहनुहुन्न, भारतसँग असल मित्रता कायम गर्न चाहनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। यो त भारतीय नेताले बुझ्नु पर्यो नि, त्यो मोदीले बुझ्नु भएको छ। र पछिल्लो समय भारत अलिअलि करेक्सन हुन गइरहेको देखिन्छ। यो ब्रिक्स सम्मेलनमा विशेष गरेर भारतका मिडियाहरू पश्चिमा प्रस्थ मिडियाहरू हुन्, पश्चिमा प्रस्थ मिडियाहरू त्यहाँको इस्ट इन्डिया कम्पनीको प्रभावबाट अहिले पनि मुक्त छैन उनीहरू उपनिवेशिककालीन अवस्थामा छन्। तर पछिल्लो समय मोदीले त्यसलाई चाहिँ उपनिवेश कालबाट मुक्त गराउनु निम्ति भारतीय पहिचानलाई स्थापित गराउनु निम्ति सरकारमा जाँदा बीजेपीले महत्त्वपूर्ण भूमिका खेलेको छ। धन्यवाद छ उहाँहरूलाई। र अब पनि यो ब्रिक्स, रुस, चीन र भारतको अलिक केही महिना अगाडि ब्रिक्स सम्मेलन भयो र ब्रिक्स सम्मेलनले के रणनीतिक महत्त्वका सम्झौताहरू गरेको छ। अब एक ध्रुवीय अमेरिकाको ध्रुवलाई हामी मान्दैनौँ भनेको छ, अमेरिकाको चाहिँ मनपरी सांस्कृतिक साम्राज्यवादलाई मान्दैनौँ भनेको छ। अब विश्व बहुध्रुव हो र विश्वका बहुध्रुवमा गएको मुलुकका बहुध्रुवमा रहेका मुलुकको सभ्यता इतिहासको संरक्षण समर्थन गरेर जानुपर्छ। यो मुलुक एक ध्रुवीय होइन भन्ने कुरामा भारतीयहरू पनि एक ठाउँ भारत आइसकेका, रुस चीन भारत एक ठाउँ छन् र आइसकेपछि भारत र चीन बिचका अन्तर्विरोध, भारत र पाकिस्तान बिचका अन्तर्विरोध र भारत र नेपाल बिचका अन्तर्विरोध हल गरेर जाने सवालमा केही त्यो ब्रिक्समा छलफल भएको छ भन्ने मैले सुनेको छु। र अब त्यसले पनि त्यहाँका रसियन राष्ट्रपति पुटिनका चाहिँ सल्लाहकार एलेक्जेन्डर दुगिन मेरो टेलिग्राममा साथी पनि हुनुहुन्छ होइन, रसियन राष्ट्रपतिका सुरक्षा सल्लाहकार अर्थात् राजनीतिक सल्लाहकार दार्शनिक हुनुहुँदो रहेछ उहाँ, चिन्तक होइन। उहाँका डकुमेन्टहरू, उहाँका रिसर्च डकुमेन्टहरू प्रेजेन्टेसन हेर्दा पनि अब चाहिँ भारतीयहरू करेक्सनमा अलिअलि गए भन्ने देखिन्छ र करेक्सनमा जानु पनि पर्छ। अब ब्रिक्सकै आधारमा अगाडि बढ्नुपर्छ भारत पनि, हामी पनि त्यही हो। यसको अर्थ हामीले अमेरिकनलाई निषेध गर्नुपर्छ त्यो होइन, पश्चिमा शक्ति राष्ट्रलाई निषेध गर्नुपर्छ त्यो होइन। हामी सबै राष्ट्रका सकारात्मक चासो सम्बोधन गर्ने कुरामा भारतका पनि सकारात्मक चासो सम्बोधन गर्छौँ। अब भारत पनि पुनर्विचार गरेर हाम्रो इतिहास हिमावत गर्ने सभ्यता वैदिक सनातन धर्म संस्कृतिको पुनर्जागरणको चाहिँ अभ्यास गर्न भारत पनि तयार हुनुपर्छ र नेपाल भारत लडेर जुधेर एकले अर्कालाई गिज्याएर होइन, हामी मिलेर हात मिलाएर घाँटी मिलाएर सद्भावका साथ हार्दिकका साथ नेपाल भारत चीन बिचको त्रिपक्षीय रणनीति साझेदारी अगाडि बढाउने कुरामा अगाडि जानुपर्छ। र यो प्रधानमन्त्रीको हुने भ्रमणले पक्कै पनि भारतीय र नेपालहरूको बिचमा त्यो खालको अन्डरस्ट्यान्डिङ निर्माण हुन्छ भन्ने कुरामा हामी विश्वस्त हौँ।
चीन भारत हाम्रा छिमेकी जसलाई हामी बदल्न सक्दैनौँ, केही सुरक्षाका चिन्ताहरू, चासोका विषयहरू यी दुईवटा छिमेकीलाई हुनु स्वाभाविक हो। तपाईँले जस्तो अमेरिका पनि हामीबाट सुरक्षित महसुस गर्नुपर्छ भन्नुभयो होइन, त्यस्तो के छ अमेरिकालाई डर नेपालको भूमिबाट?
अनि यो विगतदेखि नै यो विगतमा इन्डियन र वेस्टर्नहरूको एउटा नेपालमा एउटा लाइन देखिन्थ्यो, उनीहरूको प्रभावलाई इन्ट्याक्ट राख्ने र चाइनिजहरूलाई अब घेर्ने भन्ने, ट्रान्स हिमालयन क्षेत्रमा उनीहरूले आफ्नो प्रभाव विस्तार गर्ने। विशेष गरेर अफगानिस्तानबाट अमेरिकनहरू ब्याक हुन परिसकेपछि तिनीहरूले अफगानिस्तानको केन्द्र नेपाल बन्नु खोजिरहेका कि त्यो एमसिसी मार्फत गर्न गइरहेका छन्। थुप्रै परियोजनाहरू होइन, थुप्रै चाहिँ राष्ट्रघाती परियोजनाहरू यहाँका नेता मार्फत पास गराएर कार्यान्वयन गरिरहेका छन्। धर्मान्तरण गराउने कुराहरू नेपालको धर्मनिष्ठाको खोलमा नेपालको सनातनी बुद्ध ओमकार परिवारलाई तसनस पार्ने अभियानहरू अगाडि बढाएर चर्च विस्तार अभियान भन्नुहोस्, कुनै धर्मलाई अपमान गर्न खोजेको होइन मैले यहाँनिर, तर सुनियोजित रूपमा त्यो धर्मलाई राजनीतिक विषय गराउनु हुँदैन। स्वतःस्फूर्त यहाँका कुला धर्म मास्नु निम्ति उद्धत हुनु हुँदैन। हामी कुनै पनि धर्मप्रति अपमान गर्ने कुरै सम्मान गर्छौँ, हामी क्रिस्चियन धर्मप्रति, मुस्लिम धर्मप्रति, बुद्ध सबै धर्मप्रति, तर किन ती धर्मले राजनीतिक स्वरूप ग्रहण गरेर अर्को धर्मलाई अतिक्रमण गर्दैन, त्यहाँको सभ्यतालाई मासेर एक विश्व एक भाषा एक धर्म भन्ने जुन वेस्टर्न अमेरिकनहरूको छ त्यसका विरोध हामी गर्छौँ। त्यस कारण तिनीहरूले एक विश्व निर्माणको निम्ति, एक भाषा निर्माण गर्नु, एक धर्म निर्माण गर्नको निम्ति एसियामा आफ्नो क्षेत्र र शक्ति र साम्राज्यलाई थप प्रभावशाली ढङ्गमा विस्तार गरेर प्रभुत्व कायम गर्नु निम्ति नेपाललाई उनीहरूले हेडक्वार्टर बनाउन्छ, केन्द्र बनाउन चाहन्छन् यहाँ बसेर। त्यस कारणले गर्दाखेरि हामी त्यसका विरोध गर्छौँ। हामी कुनै शक्ति राष्ट्रको केन्द्र नेपाल नहोस् भन्ने। तर हिजो इन्डियनहरू पनि त्यही लाइनमा थिए र पछिल्लो समय इन्डियनहरू पनि अमेरिकनसँग अलिकति सम्बन्ध विच्छेद गरेर अलि इन्डियनसँग पनि सकारात्मक चासोमा अमेरिकनसँग पनि मिल्ने र केही कुराहरूमा फेरि इन्डियन पनि आफ्नो स्वार्थमा अगाडि बढेको सन्दर्भमा इन्डियनहरूले नेपालको बारेमा फेरि रिथिङ गर्न थाले, नेपाललाई आफ्नै ढङ्गले हेर्न थालेको पनि देखिन्छ। त्यस कारणले गर्दा कुनै समय अमेरिकाले भारत मार्फत आफूलाई नेपाललाई हेर्थ्यो भने, कुनै समय भारतले अमेरिका मार्फत नेपाललाई हेर्थ्यो भने, अब अहिले अमेरिकाले आफ्नो ढङ्गले हेर्छ र भारतले नेपाललाई आफ्नो ढङ्गले हेर्ने भएको हुनाले अब यी दुईवटा शक्ति राष्ट्रहरूको चासोलाई हामीले किनभने नेपालबाट अमेरिकन विरोधी गतिविधि हुने कुरो त होइन नि त, त्यति समुद्र पारको मुलुक छ, नेपालबाट अमेरिकन विरोधी गतिविधि गरेर हुने कुरो पनि छैन। यहाँ उनीहरूको इन्ट्रेस्ट के हो भने नेपालमा चाइनाको प्रभाव नबढोस् भन्ने। अब छिमेकको प्रभाव यहाँ नबढेर, छिमेक भारतको प्रभाव नबढेर चाइनाको प्रभाव नबढेर अमेरिकाको प्रभाव बढ्छ त। यहाँ वैज्ञानिक प्राकृतिक भौतिकवादी नियमअनुसार पनि शाश्वत नियम हो कि उनीहरू छिमेकी हुन्। उठ्दा बस्दा हिँड्दा वल्तिरपल्ट देखिन्छ त, बिहानै उठ्ने बित्तिकै चाइना देखिन्छ, बिहानै उठ्ने बित्तिकै भारत देखिन्छ, अमेरिका त देखिन्न।
अमेरिकाले एउटा
तर के हो भने हामी यिनीहरूसँग त विशेष सम्बन्धै हो, तर अमेरिकासँग पनि हाम्रो राम्रो सम्बन्ध, भाइचारा सम्बन्ध कायम गरेर जानुपर्छ। अमेरिकनहरूले बढी यहाँ आफ्नो इन्ट्रेस्ट चाइना कमजोर बनाउनको निम्ति अथवा चाहिँ चाइना कमजोर बनाएपछि भारत कमजोर बनाएर टुटफुटको राजनीति विभाजनबाट चाहिँ एउटा शक्ति आर्जन गर्ने स्ट्राटेजी अमेरिकाको छ, इम्पायर साम्राज्यवादी शक्तिको। त्यो शक्तिलाई यसले यहाँ मार्फत खेल्न खोजेको हुनाले उसले बढी बल गरेको यहाँ। हामीले अमेरिकनका सकारात्मक चासो यहाँ गरेर हामीलाई चाइनिजहरूलाई पनि निरपेक्ष बढी खेल्न यहाँ हामीले दिनुहुन्न, भारतीयहरूलाई पनि दिनुहुन्न भन्ने कुरा त नेपालको सरकार त जिम्मेवारै छ नि। त्यस अर्थमा अमेरिकनहरू पनि निर्धक्कसँग भए नेपालबाट अमेरिका विरोधी गतिविधि हुँदैन। बरु अहिले अमेरिकन प्रभाव र प्रभुत्वमा, भारतीय प्रभाव र प्रभुत्वमा यहाँ चीन विरोधी गतिविधि भइरहेको फेरि तिब्बतको नाममा भइरहेछ, त्यो हामी गर्न दिँदैनौँ र गर्नु हुँदैन भन्ने कुरा। यस अर्थमा अमेरिकनहरूको चासो हो। अब यो कुरामा अमेरिकनहरू ब्याग हुनुपर्छ। हामी अमेरिकाको सकारात्मक सहयोगलाई, नेपालको हित अनुसार हुने सहयोगलाई लिन्छौँ र अमेरिकालाई पनि हामी साथ सहयोग गर्छौँ। अब अहिलेको भूमण्डलीकृत पुँजीवादमा अब अमेरिकासँग टाढा बस्न पनि सकिन्न, नेपालसँग अमेरिका पनि टाढा बस्न सक्दैन। सबै देश चाहिन्छ, तर कुनै देशलाई हेपेर हेलाहोचो गरेर अपमान गरेर होइन कि धनी शक्ति राष्ट्रले गरिब कमजोर राष्ट्रलाई आर्थिक सहयोग गरेर उकास्न भूमिका खेल्ने, आर्थिक सहयोग राष्ट्रसँग गरिब राष्ट्र विकासशील राष्ट्रमा भएका पनि स्रोत साधन शक्ति राष्ट्रलाई पनि चाहिएला नि। हिजो अमेरिकामा मास्क नपुगेर त त्यही चाइनाले दिनु पऱ्यो नि, भेन्टिलेटर नभए त्यही चाइनाले दिनु पऱ्यो नि। द्वन्द्व त चाइनासँगै थियो अमेरिकाको, तर व्यापार सबभन्दा बढी तिनै देशसँग छ फेरि। त्यस कारणले गर्दा नेपाल असंलग्न परराष्ट्र नीति हो। कुनै पनि शक्ति राष्ट्र आत्तिन पर्दैन। कुनै पनि शक्ति राष्ट्रहरूको लम्पसारवादी चरित्र हाम्रो राज्य, प्रतिपक्ष, सत्ता, राजनीतिक दल, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, कुनै पनि निकायका मान्छेले वकालत गर्नुहुन्न। हाम्रो राष्ट्रको माटोको बारेमा, हाम्रो इतिहासको सभ्यताको बारेमा, हाम्रो हिमवत खण्ड सभ्यताको बारेमा, यहाँका विविध जात जाति समुदायको मेलमिलापको राष्ट्रिय सौन्दर्यको गीत लेख्ने गाउने हो, समृद्धिको गीत लेख्ने र गाउने हो। हामी कुनै शक्ति राष्ट्रको पुच्छरवाद हुने होइन।
अमेरिका त एकदमै चिन्तित छ नि यो भुटानी शरणार्थी केसबाट, चिनिया जासुस, भारतीय जासुसहरू भुटानी शरणार्थीको नाममा पुगे भनेर उसले आफैले यो मुद्दा खोल्न लगाए।
यो भुटानी शरणार्थी क्रिएट गरेकै अमेरिकाले हो। हेर्नुहोस्, मान्छेले बुझ्दैनन् कि राजनीति।
किन
भुटानमा बसेका लाखौँ नेपालीलाई खेदेर नेपाल किन ल्याइयो? अमेरिका लानु। अहिले भने अमेरिकामा अमेरिकन सेनामा भर्ती को भइरहेछ अहिले? अमेरिकी सेनामा सबभन्दा बढी भर्ती भुटानीहरू भइरहेछ, अमेरिकाले गरिरहेछ। र प्रचार के गर्छ? भुटानीहरूलाई अन्याय भयो, पुनर्वासका कुरा र आदि इत्यादि कुरा गर भन्छ। भुटानी समस्या सिर्जना गरेको मूल केन्द्र नै अमेरिका हो। हेर्नु, रणनीतिक रूपमा उसले चाहिँ दक्षिण एसियामा भारतीयहरू पनि थाङ्नामा सुते त्यो मुद्दामा, भारतीय बाटो हुँदै यहाँ आए। हेर्नुहोस् है, शरण दिनको निम्ति आफ्नो देशमा शरण नदिएर पहिलो देशमा पनि शरण लिन त लखेटेर नेपाल पठायो।
शरण दिए?
नेपाली भाषी थिए, हाम्रो सम्मान छ, भुटानी नेपाली भाषीहरूप्रति कुनै अपमान छैन। भुटानका त्यहाँका चाहिँ भुटानीहरूप्रति पनि हाम्रो सम्मान छ। भुटानी राजा त यहीँ पाटनमा जन्मनु भएको, अस्ति भर्खर आएर जानुभयो। हामीलाई केही छैन। हाम्रो त यो कस्तो भयो नि, अयम निज परिवेती गणना लघुचेत साम उदार चरितानातु वसुधैव कुटुम्बकुम। यो तेरो मेरो उच निच भनेको त निच मान्छेहरूको भनाइ हो। उदात्त चेतना, उदार हृदय भएको संसार एउटै परिवार हो भन्ने मार्गमा हिँडेको नेपालको लागि त हामीलाई भुटान के, अमेरिका के, भारत, हाम्रो लागि सबै बराबर। तर अमेरिकनहरूले यस्तो स्ट्राटेजी गर्छन् कि देख्दा एउटा गर्ने अर्को। त्यो भुटानी शरणार्थी समस्या उनीहरूले चाहे भर्खरै एक सेकेन्डमा हल हुन्छ। अमेरिकाले चाहन्न हल होइन, भारतले त अमेरिकाले भन्ने बित्तिकै भर्खरै भारतले सम्बोधन गरिहाल्छ, भुटानी राजाले सम्बोधन गरिहाल्नुहुन्छ, फर्कन्छन् आफ्नो देशमा। उहाँ अमेरिकामा लगेर राखिरहेछ, राजनीति गरिरहेछ अमेरिकाले। त्यस कारण यो भुटानी समस्याको बारेमा अब यो अन्तर्राष्ट्रिय चासो र सरकारको विषय भयो। शरणार्थीलाई शरण दिने त हाम्रो भूमिको इतिहासै हो।
यसलाई काङ्ग्रेससँग पनि जोडिदिन्छ। काङ्ग्रेसकै नेताहरू अहिले फसिरहेका छन्, काङ्ग्रेसले किन पठायो जो अमेरिकासँग नजिक मानिन्छ, सदा सहायता राख्ने पार्टी भनिन्छ?
होइन, काङ्ग्रेस अमेरिकासँग पनि यो अमेरिकाले काङ्ग्रेसलाई पनि प्रयोग गरेको हो। खास गरेर काङ्ग्रेसको भारतको सोसलिस्ट मुभमेन्टसँग चाहिँ राममनोहर लोहिया, जयप्रकाश नारायणहरूसँग सम्बन्ध हो। त्यहाँ भारतको काङ्ग्रेस आईसँग पनि नेपाली काङ्ग्रेसको सम्बन्ध होइन, बीजेपीसँग पनि होइन। र पछिल्लो समय बीपी सोसलिस्ट इन्टरनेसनलको नाममा अमेरिकन लबीको सोसलिस्ट इन्टरनेसनलमा त्यहाँ चाहिँ पार्टिसिपेट भएर त्यहाँ सदस्य भएको कारणले गर्दा अमेरिकनहरूको अलिक बढी त्यहाँ डेमोक्रेट भनेर त्यहाँ चाहिँ थप मानव अधिकार प्रजातन्त्र भन्ने नाटक के, यो नाटकको आवरणमा काङ्ग्रेस त्यहाँ नजिक भएको हो। र मुख्यतः काङ्ग्रेसको गणेशमान टङ्कप्रसादहरू, सूर्यप्रसादहरूको लाइन त्यो होइन, भारत र नेपाल बिचको सम्बन्ध गराएर जानुपर्छ भन्ने नै हो। तर मूलभूत रूपमा अहिले काङ्ग्रेसलाई हेर्दा पश्चिमा परस्त सक्दैन, उनीहरूले पश्चिमाका एजेन्डा बोकेर हिँड्ने, कहिले चाहिँ निरपेक्ष रूपमा एमसिसी बोक्ने, अरू बिआरआईको चाहिँ त्यो विरोध गर्ने, अमेरिकन प्रभाव र इन्डियालाई चाहिँ निरपेक्ष रूपमा चाहिँ सन्धि सम्झौताहरू गर्ने गरिरहेको हुनाले काङ्ग्रेस व्यवहारमा पश्चिमा परस्त भन्ने कुरो देखिन्छ। त्यो काङ्ग्रेसको निम्ति घातक हुन्छ। अबको नयाँ जेनेरेसन नेपालको उत्पादक शक्ति, उत्पादन सम्बन्ध र उत्पादन प्रणालीको नयाँ विकास भएको छ, ले नयाँ चेतनाको निर्माण गरेको छ। अहिलेका नयाँ जेनेरेसन तपाईँ हाम्रै घर परिवारमा पनि विद्रोहको आगो बोली मसाल बोलिरहेको छ, ख्याल गर्नुभएको छ? तपाईँ हामीले भनेको हाम्रा परिवारका सचेत सदस्यहरूले मान्छन्, तुलनात्मक अध्ययन गर्छन्। अहिलेको पुस्ताले संसार के भइरहेको छ अपडेट छन्, नेपालका नेताले के गरिरहेका छन्, नेपालमा के भइरहेको छ भन्ने बारेमा उनीहरूले प्रमाणसहित बताउन सक्ने स्थिति छ। भनिसकेपछि अब नयाँ चेतनाले मायाको दिशातर्फ हामी जाने कि नजाने? काङ्ग्रेस अहिलेको नयाँ चेतनालाई पक्रेर अगाडि हिँड्न तयार भएको देखिन्न। त्यसो हुनाले काङ्ग्रेसभित्रका लाखौँ कार्यकर्ताले विद्रोह गरेर अहिले कोही स्वतन्त्र बसेका छन्, कोही कता बसेका छन्। त्यस कारणले काङ्ग्रेसले अब सचिनुपर्छ भन्ने हो।
केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको अनुरोधलाई लत्याएर बिआरआई सम्झौता गरिदिएपछि पनि काङ्ग्रेस लुरु लुरु
होइन। अब हेर्नुहोस्, अब पश्चिमा शक्तिको जुठो पिरोमा बिकेका, पश्चिमाको कलो खाएका अथवा उनको जोत्ने गोरुको भूमिकामा रहेका ती जुनसुकै हुन्, हरेक पार्टीमा छन् तिनीहरू।
अध्यक्षकै पछाडि, तपाईँको अध्यक्षको पछाडि हिँडिरहेको छ।
तिनीहरूको अब केही चल्नेवाला छैन।
काङ्ग्रेसले
संसारको भूराजनीति बदलियो। अब हेर्नु नेपालमा काङ्ग्रेस त अब सकिन्छ, च्याङ्काइसकेको हुन्छ, कमिन्ताङ हुन्छ काङ्ग्रेस, कमिन्ताङ पतन हुन्छ, गोर्खा परिषद चाहिँ पतन हुन्छ।
सरकार चाहिँ किन छोडेन भन्न खोजेको?
त्यो भरत शाह चाहिँ के गर्ने त हामीले? राम राम भन्ने बाहेक के गर्न सक्छौँ? एउटा लोकतान्त्रिक आन्दोलनमा आएका त्यहाँका इमान्दार नेता कार्यकर्ताहरू हुन्छन्, उनीहरूको उज्जवल भविष्यको निम्ति प्रतिस्पर्धाबाट श्रेष्ठता गर्नुपर्छ भने जनताको बोधले जनवादको दिशानिर्देश, हामीलाई एउटा सशक्त प्रतिस्पर्धी चाहिन्छ हामीलाई। त्यो काङ्ग्रेस सुदृढीकरण भएर रहे राम्रो हो नि, रहन्न यस्तै लम्पसारवादी पुच्छरवादमा हिँड्छ, विदेशीको जुठो पुरोमा बिक्छ भने पतन हुन्छ त के हुन्छ? नयाँ उत्पादन हुन्छ। ऊ आह त दक्षिणपन्थी पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको छ, काङ्ग्रेसलाई त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले निषेध गर्छ। अब काङ्ग्रेस सचिएन भने दक्षिणपन्थी पार्टी हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको। हेर्नुहोस् त, अपराधको चाहिँ भारी बोक्दा पनि उसलाई हाई हाई गरिरहन् सामाजिक सञ्जालमा, किन? प्रोजेक्ट छ नि त यहाँ। अब काङ्ग्रेस निषेध हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले निषेध गर्छ। त्यो निषेध हुनुभन्दा अगाडि काङ्ग्रेस सचिनुपर्छ। त्यसको निम्ति कुनै पनि देशको पुच्छरवादमा होइन, बिआरआईको पनि बिआरआई के हो र विरोध गर्नु पर्यो। छिमेकी राष्ट्र चिनसँगका सकारात्मक पुँजी सबभन्दा बढी लगानी चिनको छ नेपालमा, सबभन्दा बढी आर्थिक सहयोग अनुदान चिनले दिइरहेछ भने चिनको किन विरोध गर्ने? उसको चिनले दिएको चाहिँ सीता खानी अनि आलोचना। पश्चिमाले त दिएको सहयोगको 90% उसले आफूले फिर्ता लिएर गएको छ। महँगा कन्सल्टेन्ट र प्रविधि भित्री आएर यहाँका प्रोजेक्टका हेर्नुहोस् त, प्रोजेक्टको पैसा कसले खाएको छ? प्रोजेक्टका एनजिओ आइएनजिओहरूको तलब कति छ, कहाँ गइरहेछ? तपाईँ हाम्रो जनताको, किसानको, मजदुरको, श्रमिक वर्गको, भुइँ मान्छेहरूको, आधारभूत वर्गको, सीमान्तकृत सबाल्टनहरूको हक अधिकार र मुक्तिको निम्ति पश्चिमाले लगानी गरेका परियोजनाहरूले केही काम गरेको देख्नुहुन्छ? एउटा रिजल्ट देखाउनुहोस् मलाई। उल्टो बेसार खानी बनाएको छ त्यो एनजिओले, आइएनजिओले उत्पादन गरेर खानी समाजलाई, घरका आँगनका अगाडि डिलमुनि भएको खेतलाई बजाएर, बारीलाई बजाएर चामल किनेर खाने गरेर आइएनजिओले बन्द गर्नुपर्छ आइएनजिओ। त्यही आइएनजिओको पक्षमा काङ्ग्रेस हिँड्ने कि नेपालको नयाँ चेतना अनुसार नेपाललाई नयाँ ढङ्गले लाने, राष्ट्रिय एजेन्डामा नेपाललाई लाने।
केपी शर्मा
अब नेपालको राष्ट्रिय राजनीतिमा पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरता गर्नुपर्छ। नेकपा एमाले त्यसको नेतृत्व गर्छ। काङ्ग्रेस नेकपा एमाले अगाडि सारेको राष्ट्रिय एजेन्डाको जगमा अगाडि हिँड्न तयार भएन भने काङ्ग्रेसको विलुपीकरण अनिवार्य हुन्छ। यो मुलुक अगाडि बढ्छ, त्यसको नेतृत्व नेकपा एमाले गर्छ।
अब प्रधानमन्त्रीले जे गर्यो भने पनि काङ्ग्रेसको कुनै हैसियत देखिएन। यो एनजिओ आइएनजिओहरूलाई नेपालमा ब्यान गर्न
म त गर्नुपर्छ भनेपछि मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने नेपाल राष्ट्रको आत्मनिर्भर अर्थतन्त्र राष्ट्रिय पुँजीको विकासमा सबभन्दा बाधक कोही छन् भने ती आइएनजिओहरू हुन्। र त्यो आइएनजिओलाई अनुमति दिने विभिन्न तहका चाहिँ मन्त्रालयका उच्च तहका कर्मचारी र मन्त्री, प्रधानमन्त्री को को हुन्?
देशका
दलका ठुला नेताहरू। यिनलाई त गाडीबाट तल ओर्लाउनु परेको छैन, यिनलाई त बङ्गलाबाट तल बस्नु परेको छैन, यिनका छोराछोरीले त स्कलरसिपमा देश विदेशमा पढिरहेकै छन्। यो देशका 40% जनता आज पनि बिहान खाइ बेलुका काम भन्ने छन्। हामी नेकपा एमाले जनताको बोधले जनवादले बिहान खाइ बेलुका के काम भन्नेको वर्ग मुक्तिको झन्डा उठाएको जनताको बोधले जनवाद भनेको। जनताको बोधले जनवादको खोल ओढेर हामीले त्यसलाई चाहिँ दुरुपयोग गर्न पाइँदैन, हामीले पनि पाइँदैन। नेकपा एमाले थप जिम्मेवार हुनुपर्छ, अरू पार्टी पनि थप जिम्मेवार हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि यी आइएनजिओहरूको समानान्तर सत्ता, एनजिओको समानान्तर सत्ताको विरुद्ध हामी लाग्नुपर्छ। त्यसको आवाज नागरिक समाज, पत्रकार तपाईँ हामीले अगाडि बढाउनुपर्छ। हामी बढाउँछौँ, हामी त पार्टीमा अगाडि यस्ता कुरालाई बढाइरहेका छौँ। निश्चित रूपमा एउटा समयपछि त्यसको चाहिँ रूपान्तरण प्रक्रिया देखिन्छ।
यो समानान्तर सरकार त
तर एनजिओको समानान्तर सत्तालाई हामीले विघटन नगर्ने हो भने, आइएनजिओको अनुचित लगानीलाई हामी नरोक्ने हो भने यिनले नेपाल विघटन उन्मुखै गराउँछन्। अब हामी सबै जाग्नुपर्छ,
यो प्रयोगशाला केपी शर्मा ओलीले चाह्यो भनेपछि बदल्न सक्छ।
सकिन्छ। अब बदल्ने केपी ओलीले मात्रै होइन, तपाईँले हो, मैले हो, उहाँले हो, हामी सबै मिलेर। एउटै व्यक्तिले एउटा वीरले क्रान्ति हुँदैन, सबै जनता जाग्नु पर्यो। अब नेपालको असल इतिहास के हो, नेपालको भाषा, संस्कृति, धर्म, यहाँको चाहिँ विविध जात जातिबीचको मेलमिलाप सौन्दर्य, यहाँका खानपान, रहनसहन, उठबस, यहाँको बालीनाली, यहाँको चाहिँ औजारहरू, यहाँको प्रविधि विज्ञान छ त नेपालको पनि सभ्यताको केन्द्र, मानव जातिको उत्पत्ति भएको केन्द्र, सभ्यताको विकासै यही थलोबाट भएको हो त। त्यो त हामीले पछिल्लो समय व्यवस्था गरेर हराएर गएका हुन्। अब हामीले हाम्रो असल इतिहासको पुनर्जागरण गरौँ। पुनर्जागरण गर्ने राजनीतिक पार्टीले नै हो, राजनीतिक पार्टीका असल नेताहरूले हो, नेतृत्व गर्नुपर्छ, कार्यकर्ताहरूले साथ दिनुपर्छ, जनताले साथ दिनुपर्छ। अब नेकपा एमाले नेपालको हिमवत खण्ड सभ्यताको पुनर्जागरण गरेर सबै खालका खराब तत्त्वहरूको विरुद्ध, गलत तत्त्वहरूका विरुद्ध सङ्घर्ष गर्छ वैचारिक रूपमा र त्यसलाई चाहिँ निषेध गरेर असल इतिहासको सम्मानमा नेकपा एमाले कुनै कमी राख्दैन। त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुपर्छ। केपी शर्मा ओली एउटा अविच्छिन्न उत्तराधिकारी भएको नाताले भोलि अर्को नेतृत्व आउला, त्यसले गर्नुपर्छ। हामी सबै मिलेर, सबै राजनीतिक पार्टीहरू मिलेर यो देशको निम्ति, यो राष्ट्रको समृद्धिको निम्ति असल इतिहासको सम्मान, पुराना नयाँ सबै शक्तिहरू बिचमा एकता र राष्ट्रिय शक्ति सन्तुलन गर्दै भूमि सुधारका सवालमा, कृषियोग्य भूमिको सवालमा, शिक्षा स्वास्थ्य रोजगारको अहम सवाल, राज्य दबाई ग्यारेन्टी गर्ने कुरा होइन, तपाईँको चाहिँ निर्वाचन प्रणालीलाई सच, यो त्रुटिपूर्ण संविधान 2072लाई संशोधन गरेर राष्ट्रिय हितको निम्ति नेपालको आफ्नै पहिचान झल्किने, परिचय झल्किने खालको राष्ट्रिय सौन्दर्यको मूर्तिकरण गर्नको निम्ति अब हामी अगाडि बढ्नुपर्छ। बेला आइसक्यो, अबेर गर्नु हुँदैन भन्ने नै नेकपा एमालेको ठहर।
अब प्रधानमन्त्री केपी शर्मा ओली त्यस्तो मान्छे हो जसले भारतमा गएर हाम्रो चुच्चे नक्साको भूमि फिर्ता गर, 1950 जस्ता असमान सन्धि सम्झौताहरू सबै समान हुने गरेर फेरि होइन बदलौँ भन्न सक्ने नेता हो भन्ने जो चर्चा गर्छन् नि, त्यो केपी शर्मा ओली तपाईँ चाहिँ देख्नुहुन्छ कि नै? तपाईँको यो व्यक्तिगत विचार हुनेछ है।
होइन, अब उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँप्रति मेरो विश्वास छ। उहाँले यी असंलग्न परराष्ट्र नीतिकै सिद्धान्तभित्र बसेर नेपाल भारत बिचका ती एउटा अनमेल सन्धि सम्झौताहरू, असमान सन्धि सम्झौताहरूलाई पुनर्गठन गर्नुपर्छ भन्ने विगतमै भनेर उहाँकै नेतृत्वमा इपिजी बनेको हो र त्यसले प्रतिवेदन तयार पारेछ। भारतले बुझ्न तयार नभएको न हो। त्यस कारणले अब भारतले पनि अब इतिहासको गहिरो समीक्षा गरोस् र नेपाल भारतको सम्बन्धलाई थप प्रगाढ बनाउनको निम्ति सीमा मिच्ने काम होइन, नेपालको भूमि मिच्ने काम होइन, नेपालको सभ्यताबाट सिक्ने काम भारतले हामी दिन्छौँ। हामी मुठी फुकाउन त हामी मुठी कस्ने भारत जस्तो निष्ठुरी राष्ट्र हामी होइनौँ, हामी मुठी फुकाउने राष्ट्र हो यो। यसरी वैदिक सनातन धर्मको केन्द्र, पशुपतिनाथको देश, बुद्धको देश, शालिग्रामको देश, जनकको देश, सीताको देश। हेर्नुहोस् त, हामी कहाँ त्यस्ता निरपेक्ष निष्ठुरी हौँ र? हामी त सद्भाव र सहिष्णुताको फुल फुलाउने बगैँचा हो। हामीले भारतलाई चाहिने साथ सहयोग हामीले पनि गर्छौँ, तर हामीलाई पनि उसले गरोस्, मिलेर गर्ने हो नि त, एउटा हातले ताली बज्दैन। यी मार्गमा नेकपा एमालेका अध्यक्ष सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले यिनै मुद्दाहरू अगाडि बढाउनुहुन्छ र हाम्रो यही हो। र भारतीयहरूको सद्बुद्धि पलाओस्, पशुपतिनाथले भारतीय नेताहरूको सद्बुद्धि दिउन्, यही शुभकामना दिन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय विचारको लागि आरसी न्युपाने सरलाई धेरै धेरै।
हस्, अवसरको लागि यहाँहरू सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद।